सहायता गर्नुभयो। अनि हामी सबैजना प्रभु टाढा नजिक भएर हामी यस कोठामा
प्रभु, तपाईँको नाउँमा हामी भेला भएका छौँ।
सुरक्षा साथ आउनमा धन्यवाद दिँदछौँ।
Yes, Lord.
विशेष प्रभु, अब हामी तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा, तपाईँलाई परमेश्वरलाई हामी अन्तसम्म तपाईँको हातमा समर्पण गर्दै बिन्ती गर्छु येशू ख्रीष्टको नाममा।
आमेन। मन खुसी खुसी मन, भन भन, प्रभु येशू ख्रीष्टको जय। भन भन, प्रभु येशू ख्रीष्टको जय।
प्रभु, धन्यवाद समयको निम्ति प्रभु। तपाईँको अघि हामी आउन सक्यौँ प्रभु। तपाईँलाई भेट्न सक्यौँ प्रभु। तपाईँलाई हामीले जान्न सक्यौँ प्रभु, यस समय प्रभु। तपाईँ अशुद्ध तपाईँले पवित्र गरिदिनु भएको छ प्रभु। धन्यवाद।
अब यो 55 वर्षको बर्थडे मनाइँदैछ हामीले।
यता आउनुभयो नि। एकछिन है, एकछिन है। एउटा सङ त गाउनु पऱ्यो नि त।
के भन्छ, हामीलाई लामो जिउनु मनपर्छ, किन भन्छ, सबलाई छोटोमा सर्टकट मन पर्दैन। अनि म उहाँको लागि एउटा वचन पढ्दैछु। उहाँको जीवनमा प्रभुले धेरै लामो आयु दिएको होस्। आमेन। लामो आयु दिएर म तँलाई सन्तुष्ट तुल्याउनेछु र देशलाई म उद्धारको दर्शन दिनेछु। आमेन। एउटा इम्पोर्टेन्ट कुरा छ यहाँनिर, एउटा चाहिँ के रहेछ, आयुमा सन्तुष्ट बनाउँछु, अर्को चाहिँ उद्धारको दर्शन दिन्छु है। अनि उद्धार भन्ने कुरो चाहिँ हामीले आफ्नो उद्धार चाहिँ हामीले अगाडि देख्नुपर्छ। मेरो पक्का उद्धार भएको छ भन्ने कुरो चाहिँ देख्नु पऱ्यो। अनि सन्तुष्ट रहनु पऱ्यो, आफ्नो आयुमा सन्तुष्ट हुनु परमेश्वरले दिनुहुन्छ। आमेन। यो कुरो चाहिँ तपाईँ र मैले आफ्नो लाइफमा थाहा गर्नुपर्छ। र आज हामीले यो कुरा पनि ध्यान गर्नुपर्छ। हामीले प्रभुलाई आयु माग्नुपर्छ। आयु माग्नु भनेको चाहिँ हामीले स्यान्ताराम खानुको लागि होइन, मिठो मिठो खानुको लागि होइन। आयु माग्नु भनेको चाहिँ के रहेछ? उद्धारको लागि। आमेन। उद्धारको लागि आयु माग्नुपर्छ। कतिजना मान्छेहरू चाहिँ के भन्छ, अब
धन्यवाद, तपाईँले आफ्नो छोरालाई यो समयसम्म हाम्रो साथमा राख्नुभएको छ। हामी विश्वास गर्छौँ, आउने वर्षहरू, महिनाहरू, हप्ताहरू, दिनहरू बढ्दै बढ्दै जानेछ, धेरै लामो आयु जिउनेछ। प्रभु, तपाईँको आराधना गर्नेछ, प्रार्थना गर्नेछ तपाईँलाई, तपाईँ परमेश्वरको कुराहरू सुन्नेछ, पालन गर्नेछ, बुझ्नेछ। अनि प्रभु, तपाईँ परमेश्वरलाई माया गर्ने, तपाईँको कुरा वास्ता फिक्री गर्ने, चर्चको फिक्री गर्ने एउटा असल छोरा, तपाईँले असल सेवक, असल जन, असल पुजारी र असल तपाईँको काइसको बनाउनु प्रार्थना गर्छु। हमेसा हाम्रो छोरा तपाईँको साइडमा बढाउने, तपाईँको मुहारलाई हेरिरहने, तपाईँको चम्किलो त्यो प्रभु उज्यालो कुराहरू देख्ने, तपाईँ परमेश्वरमा भरोसा राख्ने, विश्वास गर्ने, तपाईँमा आशावादी गर्ने छोरा तपाईँले बनाउनुहुन्छ। हमेसा ओ प्रभु, धेरैवटा बुबारीहरू आउँदा, हुरी बतासहरू आउँदा, ओ प्रभु, अचम्मिता आँधीहरू आउँदाखेरि, ओ प्रभु, डरलाग्दो रेलगाडीहरू आउँदाखेरि, समस्याको पहाडहरू देख्दाखेरि तपाईँमा शान्त भएर ती सबै कुरालाई जित्नमा मद्दत गर्नुहोस्। आशिष। केक नकाटेर हामी छोराको जन्मदिनलाई हामी प्रभु खुसियाली मनाउँदैछौँ। आशिष। बुझ्यो, क्यान्डल?
पुग्यो।
Happy birthday to you. Happy birthday, dear Nani. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you.
पास्टर बाबुलाई पनि
खिचौँ न फोटो। ल, सबले खुवाइदिनुहोस् न। जाऊ न तिमी पहिला। एल्डर बाबालाई केक खुवाइदिनु है। साइली जाऊ तिमी। साइली जाऊ, जाऊ, जाऊ। बन्दना दिइहाल न। ल, एल्डर बाबालाई खुवाइदिऊ। एल्डर बाबालाई।
केक डल्लै छ त हौ। केक बाँच्छ है।
ल, केक खानुहोस् है, राम्रोसँगले लु। त्यो डिकनी आमाले पनि खाइदिएको त, ल है। हाम्रो पनि। साइली। ल, ल, ल। लु, भयो, भयो, भयो।
साह्रै सानो सानो भयो।
कता गयो यो मान्छे?
वरिपरि भयो त, यो त के हो? घुमाइ पो हुँदैछ। लु है, लु, लु, लु। लु, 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 पहिला। वाह। Close, close. Okay, ल, आजको बर्थडे सक्यो है। हजुर। बहिनीले खुवाइदियो। आजको बर्थडे। ल, गुड।